प्रिय दर्शकवृन्द, हेर्नुहोस् यहाँ मान्छेलाई, यहाँ हेर्नुहोस्, यी ग्यादरिङ हेर्नुहोस्। अब के भन्नु यहाँलाई, यसरी यो खालके छ है।
तपाईँको कोरोना भाइरस हो कि होइन आइडी देखाउनुहोस् त।
हेल्थ डिपार्टमेन्टको
यसरी बिच मन्डीमा तपाईँले यो बाइक लिएर आउनु तपाईँलाई पर्मिसन लागेन?
पर्मिसन छ
होइन,
भनेपछि यो तपाईँले ड्युटी
होइन, तपाईँको आइडी देखाउनुहोस् न।
देखाउँछु कि यो चाहिँ हामीले तल उयो गरेको थियौँ बानी भएको कि अब अरूलाई चाहिँ
हजुर हजुर, ठिकै हो कि, तर यस्तो बिचमा तपाईँले बाइक लिएर आउनुभएछ नि है। तपाईँको नाम सञ्जय मोक्तान हो भनेर केही आइडी प्रुफ देखाउनुहोस्।
देख्छौ
तपाईँको नाम सञ्जय मोक्तान हो भनेर।
अलिक डिस्टेन्स मेन्टेन गरौँ हामी पनि। प्रिय दर्शकवृन्द, यो खालके अब के भन्नु, यहाँनिर जानेर मूर्ख भएको भनौँ है, या के भनौँ, अब यहाँनिर कोरोनालाई नै निम्ताएको छ जस्तो लागिरहेको छ। तपाईँलाई यो कसले दियो पर्मिसन यसरी स्कुटी राख्ने?
भन्नुभयो कि
तपाईँले कहीँतिर राखेर पनि त आउनु सक्नुहुन्थ्यो।
होइन, राखेको थिएँ।
लु छिटो, लु छिटो।
हजुर हजुर, लु छिटो जानुहोस् तपाईँहरू। र दर्शकवृन्द, यहाँनिर तपाईँहरूलाई फेरि देखाउँदैछु, यहाँ ग्यादरिङ हेर्नुहोस् है। अब के भन्नु, अब जानेर मूर्ख भएको भनौँ है। दुःख कसलाई छैन अहिले घडीमा, दुःख सबैलाई नै परिरहेको छ। कमान बस्तीतिर बस्ने मान्छेले त आफ्नो नियमलाई पालन गरिरहेको छ भनेपछि यहाँनिर हेर्नुहोस् है, बिना कारणमा पनि
अनि बस्दैछ होइन, भिड हुँदैछ नि त। या त अलिक भित्र जानुहोस् या त फरक फरक बस्नुहोस्। भयो भने यसो
तपाईँले फरक आफूलाई आफूलाई मेन्टेन गरेर बस्नुहोस् होइन। आज हामी मिडियालाई आफ्नो के हामीलाई बाँच्ने चाहना छैन र, तर पनि आज किन यहाँनिर निम्ताएको छ जस्तो लाग्दैछ, कोरोना भाइरसलाई निम्ताएको छ जस्तो लाग्दैछ होइन। यहाँनिर जानेर किन मूर्ख बनिरहेको छ, यो अलिकति हामी सोच्ने समय आएको छ। र प्रिय दर्शकवृन्द, यसरी नै हामी देखाउँदै जाँदैछौँ होइन। र यसै गरी हामी गर्दैछौँ। यहाँनिर हेर्नुहोस् है, अब मास्क खोइ तपाईँको
तपाईँको
माथि भिचिहाल्यो।
माथि कहाँ आउनु भएको थियो तपाईँ?
कति कहाँ आउनु भएको थियो, के गर्नु भएको थियो?
म यहीँ सब्जी लिन आएको थिएँ।
अन्त त सब्जी लिएर यसरी यहाँ टाइम पास गर्नु उभिनु हो?
होइन, ऊ डुमा दिदीले फोटो हेर्नु भनेको थियो नि, कसले कम्प्लेन गरेको छ नि त त्यहाँ, त्यही डुमा दिदीले नाम हेरेर।
तपाईँको मास्क पनि छैन, यहाँ उभिनु भएको छ, तपाईँले सब्जी गर्नु आउनुभयो भन्नुभयो होइन?
तपाईँलाई यो
लु अब तपाईँ यहाँ नबस्नुहोस्, लु जानुहोस्।
यहाँनिर दोकानभित्र अर्कै बेच्ने है, यहाँनिर तपाईँले बाहिर हेर्नुहुन्छ यहाँ फ्रुटहरू बेचिरहेको छ। यो के हो त? आज सबैले यस्तो पाराले हो भनेदेखिलाई त सबैले यही हेरेर नै सिक्छ। अनि यहाँनिर हुनुहुँदो रहेछ। तपाईँले कसरी खोल्नुभयो यो दोकान?
होइन दाजु, म पहिल्यैदेखि हो।
यहाँनिर पहिल्यैदेखिको तपाईँको फ्रुट्सको दोकान थिएन नि त, यहाँनिर तपाईँको यो दोकानहरू थियो।
होइन, पहिल्यैदेखि यो पनि हुँदाखेरि म अगाडि थाप्थेँ कि।
तपाईँलाई अहिले एउटा भनाइ छ, अहिले सबैलाई घरबाट ननिस्किनु भनेर भनिरहेको छ। आज तपाईँहरू जान्दै जान्दै किन मूर्ख भइरहनु भएको छ तपाईँहरू?
होइन नि त, आजदेखि खोलेको होइन नि त, पहिल्यैदेखि हल्ला नभएर पहिल्यैदेखि छ।
यो तपाईँले अहिले पनि तपाईँले आफ्नो पैसा रुपियाँ खालि हेर्नु हुँदैछ, आफ्नो ज्यानहरू हेर्नु भएको छैन होइन?
त्यो त जान त हेर्दैछु नि त।
खोइ कस्तो पाराले हेर्नु हुँदैछ, कस्तो पाराले मेन्टेन गर्नु हुँदैछ? यहाँनिर भित्र तपाईँको अर्को दोकान छ, यहाँनिर अर्कै छ, यहाँ हेर्नुहोस्।
यो पहिल्यैदेखि थापेको नि म रिक्वेस्ट गरेर म थाप्दैछु कि यो दोकानले पेट भर्दैन भनेर यो।
अन्त यसो गर्दाखेरि तपाईँलाई हेरेर अरूले पनि गर्छ। अनि के हो यो? पेट त हेर्नुहोस्, एउटा श्रमिक हुन्छ, चिया श्रमिकले धरी पनि अहिलेसम्म समर्थन गरिरहेको छ। हेर्नुहोस्, पहाडमा सबैभन्दाखेरि रोजी रोटी कम्ती भएको नै चिया श्रमिकहरू छ। उहाँले आफ्नो खर्च नथापी नथापी भए तापनि दुःख कस्तो छ र पनि उहाँले अहिले घरबाट निस्किनु भएको छैन।
हजुर,
के तपाईँहरू त यो सकेर पनि तपाईँले गर्नु सक्नुहुन्छ नि त, होइन?
त्यो त हो नि।
हो किन भन्नुहोस् त? तर यो
अब यस्तै हो दाजु कि खाएर कमाउनु खानुको लागि
कमाउनु खानु तपाईँलाई गाली होइन नि, तपाईँ त्यस्तो सबै अरू पनि छ, अन्य मान्छेहरू छ, कति मागेर खानेहरू छ। उहाँले त आज नियम पालन गरिरहेको छ भनेदेखि तपाईँलाई धन्दै खाली छ, अहिले धन्दै खाली सोच्नु हुँदैछ, के सोच्नु भएको छैन आउने दिनमा?
धन्दा होइन नि।
के भन्नुहुन्छ तपाईँ? खोल्नुहुन्छ अब सधैँ?
अब तपाईँहरू जे भन्नुहोस् हो, अब म त
यो हो हामीले हेर्नुहोस्, हाम्रो करघरमा पनि तपाईँलाई एउटा बन्द गर पनि हामी भन्नु सक्दैनौँ। तर एउटा कुरा यस्तो हो, तपाईँले तपाईँको एक सचेतले नै सबैको जिन्दगी बाँच्छ, हो किन भन्नुहोस् है?
त्यो त हो नि, पक्कै हो
अन्त यसलाई खोइ अप्नाउनु भएको? तपाईँ पैसा खालि हेर्नुहुन्छ, भोलिको दिनमा यहाँनिर एउटा सङ्क्रमण लाग्यो भनेदेखिलाई त्यसको जिम्मेवारी को हुने? तपाईँ सक्नुहुन्छ यहाँको बिराल्नु?
त्यो त कसरी भन्नु
तपाईँको एउटै खालि दोकानमा के पनि थिएन, तर दुई दुईवटा भित्र अर्कै बाहिर अर्कै बेच्नु पाउँछ त्यसरी?
होइन त नयाँ थापे भने हुने थियो, यो त पुरानैदेखि थाहा।
प्रिय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हुनेलाई मनपरी छ, नहुनेलाई के पनि छैन है। र यस्तो छ हाम्रो यो अहिलेको दार्जिलिङको अवस्था। अनि जनतालाई के भन्नु, यो मूर्ख भनौँ कि या के भनौँ, यो जानेर शिक्षित भएको हो कि न पैसाकै खालि पछि परेको हो कि है। तपाईँको सल्लाह सुझाव यो कमेन्ट्समा मुनि दिनु होला है। र फेरि यस्तै म रोचक भिडियोहरू लिएर तपाईँको समक्ष आउनेछु। दर्शकवृन्द, यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँनिर आफ्नो आफ्नो महामारीमा पनि यस्तो गर्नुहुँदैछ। यहाँनिर ग्यादरिङ किन गर्नुहुँदैछ तपाईँले? तपाईँलाई आफ्नो ज्यानसँग प्यारो छैन? हँ, के भन्नु चाहनुहुन्छ तपाईँ? हजुर, तपाईँले कसरी ग्यादरिङ गर्नु, यहाँ कसरी ग्यादरिङ गर्नुहुँदैछ? कुन चाहिँले यसरी तपाईँ जस्तो दुःख पाएको अरू पनि छ, हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? अहिले यो के सञ्चार सरकारले के घोषित गरेको छ, के गरेको छ घोषित भन्नुहोस् त? हजुर, अहिले तपाईँले यसरी ग्यादरिङ गर्ने तपाईँलाई कसले दियो पर्मिसन? यहाँनिर मान्छे अहिले महामारीमा परिरहेको छ, तपाईँलाई यसरी नै बेच्नु छ? तपाईँ जस्तो दुःख पाउने धेरै छ यो पाहाडमा, दुःख तपाईँलाई खालि छ। के भन्नु चाहनुहुन्छ तपाईँ? के भन्नुभएको? प्रिय दर्शकवृन्द, यो खालके छ दार्जिलिङको शिक्षित भनौँ या के भनौँ त, अब जानेर मूर्ख हुने कोरोनालाई निन्दाएको जस्तो लाग्दैछ है। र भोलिको दिनमा यहाँनिर यदि एकैजनालाई पनि सङ्क्रमणले भेटायो भने तपाईँ हाम्रोमा बाँच्नु धेरै चान्स त्यस्तो ज्यादा छ जस्तो मलाई लाग्दैन। यसैले गर्दाखेरि यसरी नै हामी तपाईँलाई देखाउनेछौँ र अहिलेलाई भने बिदा दिनुहोस्। भाइ मास्क है, मास्क है।
मास्क अहिले सेनिटाइजै नगरेको छु कि त्यसले गर्दा लगाएको छु।
ए, किन नलाउनु भएको रे?
अहिले छ सेनिटाइजै नगरेको यता ब्यागमै छ।
कहाँनिर छ? अन्त त्यो यो ब्यागमा राख्ने हो र पनि लगाउनु पऱ्यो नि त। अहिले यस्तो महामारी भइरहेको छ होइन, लगाउनु पऱ्यो नि त।
हुन्छ,
खै लगाउनुहोस् न अन्त।
सेनिटाइज लगाउनु पऱ्यो नि।
हजुर हजुर, छ मेरो छ, छ यहाँनिर छ।
सेनिटाइज छ तपाईँकोमा? त्यो युज गरेर लगाउनु, म ब्याङ्कै जानु आँटेको नि त कि।
हजुर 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 हजुर, लगाउनुहोस्। यो त तपाईँ हाम्रो सुरक्षाको लागि नै हो नि त होइन?
त्यो मलाई याद छ नि, याद छ नि मलाई।
हजुर, हो किन भन्नुहोस् त?
हजुर हो नि। म त्यसै निक्लेको पनि होइन, म 10 दिन बाद निक्लेको, म ड्युटी गर्छु, त्यसले गर्दा खालि नि।
हजुर हजुर हजुर, ड्युटी गर्नुहुन्छ? ए हुन्छ।
यत्रो ठुलो कमाइ छ,
कमाइ त तपाईँले र मजाले कमाउनुहुन्छ त।
ल आँटाले गर्दैछ, देखाइदियो न।
यहाँ प्रिय दर्शकवृन्द, आँटाले यो सर्कल बनाइरहेको छ है। यहाँ हेर्नुहोस् है, यति बेलाखेरि यहाँ उयसबाट गर्नुपर्ने हो, तर खोइ त अहिलेसम्म यो गरेर अलिकति के तपाईँले
छेउमा भयो अलिक टाढो हुन्छ, अलिक टाढो हुन्छ।
अलिक टाढो हुन्छ त्यो छेउमै नजदिकै भयो। दर्शकवृन्द, यहाँनिर हेर्नुहोस्, तपाईँले दुध बेचिरहनु भएको छ।
हजुर, हिमाल
यो तपाईँले बेच्नुभएको है?
सिटी बेच्दैछ।
तपाईँले
हजुर,
दोकान त बन्द छ नि, तपाईँ किन बस्नुभएको? के कामले बस्नुभएको?
But not
हँ?
city.
त्यसै बस्ने कामले समय हो,
This second way, this is yes,
त्यसै बस्ने समय अहिले भन्नुहोस्, त्यसै बस्ने समय हो। यहाँ भिड भइरहेको छ, तपाईँले भिड गरिरहनु भएको छ, के भन्नु चाहनुहुन्छ यसमा? लकडाउन छ, मान्छे ननिक्ले, महामारी भइरहेको छ, के सन्देश दिन चाहनुहुन्छ?
यसो के सन्देश दिन चाहनुहुन्छ?
के के गर्नु खोजेको तपाईँले?
खासै सौदा किन्नु आएको सब्जी
होइन, तपाईँलाई बिहानदेखि देखेको मैले यहाँ सौदा, त्यो बिहान यहाँ बसेर टाइम पास गरेर हुँदैन त।
यति बेला कमाइ धमाइ कसलाई छैन र? सबैलाई छ नि त, सबैलाई साह्रै नै छ।
सबैलाई साह्रो गाह्रो छ।
तपाईँहरू अहिले किन धन्दा पानी खालि हेर्नु हुँदैछ?
लु तपाईँले दुध बेच्नु भएको छैन भने जानुहोस् तपाईँले।
प्रिय दर्शकवृन्द, यो खालको मानसिकता के भन्नु?
तपाईँको नाम के हो? नाम तपाईँको नाम के हो? पप्पु। पप्पु के पुरा नाम? पप्पु गुप्ता। पप्पु गुप्ता होइन? ल अब जानुहोस्।
तपाईँहरू अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस्, अलिकति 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 यतिकैमै बस्नुहोस् ल। तपाईँहरू जस्तो दुःख सबैलाई नै छ, बुझ्नुभयो त? बुझ्नुभयो? के तपाईँलाई रमाइलो भइरहेको छ?
होइन, अहिले महामारी भइरहेको छ, लकडाउन भइरहेको छ, तपाईँको एकछिन भनेर हुन्छ यसरी?
तपाईँलाई अहिले
तपाईँलाई बिहानदेखि देखेको मैले यता। तपाईँको के काम छ? तपाईँ दबाई लिएर यसरी आराम गर्नुहुन्छ? जानुहोस् तपाईँ, जानुहोस्।
प्रिय दर्शकवृन्द, हेर्नुहोस्, जानेर मूर्ख भएको मान्छेहरू कोरोना निम्ताउनेमा यिनीहरू पनि पढ्ने सक्छ, किनभनेदेखिलाई आज यो खालको मानसिकताले गर्दाखेरि यहाँनिर भोलिको दिनमा केही पनि हुनसक्छ। र प्रिय दर्शकवृन्द, तपाईँको सल्लाह सुझाव दिनुहोस् है। यहाँ हेर्नुहोस्, जानी जानी ग्यादरिङ गरिरहेको छ, कतिले कति चाहिँ मान्छेको यदि भाँडा हो भनेदेखिलाई तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, कसैलाई मरिमरी छ, कसैलाई परिपरि यहाँ तपाईँले देख्न सक्नुहुँदैछ।
के को भन्नु?
गाउँको यो रिलायन्समा हामी बस्दैछ।
ए बस्नुहुँदैछ, तर यहाँ माछा बेच्नु दिएको छैन नि यसरी पाखाको मान्छेहरू माछा किन बन्द नगर्नु भएको तपाईँले?
हजुर, हामी त के भन्ने, हामी जस्ट भलिन्टियर खालि गरेको, सोसियल डिस्टेन्सिङ
किन बन्द नगर्नु भएको? होइन होइन, र पनि एउटा तपाईँ यहाँनिर वार्डमा बस्नुहुन्छ होइन, अब तपाईँहरूले त एउटा जागरुकता गर्नु पऱ्यो नि त, किनभने अहिले सिलगढीहरू जानु दिएको छैन होइन, यो त उयो भइरहेको छ नि त होइन।
होइन, हामी त जस्ट अब यो डिस्टेन्स मेन्टेन, हामीले यो डल्लो
होइन हो, यो मैले माने, तर यो माछा ल्याउने पर्मिसन त छैन नि त, हो किन भन्नुहोस्।
त्यो त अब पुलिसलाई भन्नु पऱ्यो, हामीलाई थाहा छैन।
होइन, तपाईँहरू भोलिन्टियर बसिसकेपछि तपाईँले गाउँकोबाट त केही न केही त कदम उठाउनु पऱ्यो होइन, हो किन भन्नुहोस् होइन।
हामी त रिलायन्सलाई पनि हेल्प गर्छ।
अब के भन्नुहुन्छ तपाईँहरू, यसमा सल्लाहहरू गर्नुहुन्छ?
हामीले त अब के गर्नु, अब समाजले गर्नुपर्ने खास त होइन।
हजुर हजुर, होइन समाजलाई तपाईँ भन्नुहुन्छ अब गएर?
हामी त भनेको छ नि, अब स्टेप लिँदैन त के गर्ने हामी होइन। खास त पुलिसको हो, गयो पुलिस भ्यान आउँछ, के पनि भन्नु, ऊ आउँदैछ उहाँ हेर्नु पुलिस भ्यान। के गर्नु, हामी त अघिदेखिको त्यहाँ पनि हामी गरिदिँदैछ हो।
खै मास्क लाउनुहोस्, मास्क
तपाईँको रिलायन्समा पनि बस्नु पनि मान्दैन, जहाँ पायो त्यहीँ पस्छ होइन। अन्त हामीले त्यहाँ सर्कल पनि बनाइदिएको छ हो, रासिन दोकानमा पनि बनाइदिएको छ हामीले सर्कल।
मास्क लाउनु, मास्क।
त्यही हो, हामी त हेल्प खालि गरिदिएको। अब हामी भन्नु बाटो भन्नु भएन, फेरि हामीलाई पनि रिस्क नै हुन्छ बाटोमा गएर, के दागा झरिरहेको हुन्छ, फेरि हामीले बाटो भन्नु सक्दैन।
हजुर हजुर। यति बेला अब दागा गर्ने समय होइन यो, होइन नि, किनभने होइन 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 त्यो गर्ने बढ्ने त्यस्तो गर्छ भनेर सोचिरहने समय होइन नि त यो, हो किन भन्दा यसमा त आफूले आफूलाई नै जोगाउने समय हो नि त, हो किन भन्नुहोस् त?
हामी त झर्दैन, हामी कतिजना त अब झर्छ नि।
तपाईँको नाम?
प्रयास।
प्रसिद्धि।